रामले हामीलाई छोडेर गएको पनि यत्रो वर्ष भइसक्यो। तैँले आफ्नो यो के हालत बनाएको? तैँले आफूलाई कुन हालतमा पुर्याइरहेछस्? थाहा छ त्यो घटनाले तँलाई एकदमै विचलित बनाएको छ, तर तैँले आफ्नो भविष्य हेरेको छस्? तैँले आज आफूलाई यो हालतमा पुर्याइस् भने तेरो आउने दिनहरू कस्तो होलान्, सोच त एकपटक।
मलाई मदेखि नै रिस उठ्छ अङ्कल। मलाई एउटा कुराको पछुतो छ कि मैले उसको अन्तिम समयमा उसित साथ हुन पाइनँ। साथी भनेको त जिन्दगीभरिलाई हो, तर मैले त्यो कुरालाई बिर्सेर म उसलाई टाइमै दिन सकेन, मैले उसलाई समय नै दिन सकेन। उसले मलाई केही कुरा भन्न चाहिरहेको थियो, तर म भने उसको केही कुरा पनि सुन्न चाहेन। जिन्दगीमा मलाई यही कुराको पछुतो हुनेछ र म यही कुराको पछुतोले मैले जिन्दगी चलाउनेछु।
धैट लाटा, पछुतो त कसको जिन्दगीमा हुन्न र? तिमीले आफूलाई कमजोर नबनाऊ कान्छा।
तपाईँ बुझ्नुहुन्न अङ्कल, मैले के गुमाएँ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
कसरी नबुझ्नु कान्छा? तिमीले त एउटा आफ्नो साथी गुमायौ, मैले त मेरो प्राण गुमाएको छु, जसलाई मैले के बनाउने सपना देखेको थिएँ, तर के भयो? जसको माथि मैले हजारौँ सपना सजाएको थिएँ। त्यो पीडा त मलाई पनि छ बाबु, बाहिर पो नदेखाएको त, भित्र मन कति रोएको छ, कति चर्केको छ, त्यो त सायद दैव नै जानु कान्छा, दैव नै जानु। यो त दैवको लीला हो कान्छा, दैवले दिएका थिए, दैवले लिए। मैले यस्तै भनेर आफ्नो मन बुझाएको छु भने तिमी बुझाउन सक्दैनौ? हेर बाबु, जिन्दगीलाई समस्या नबनाऊ। यस्ता दुःख सङ्घर्ष त जिन्दगीमा कति हुन्छ कति। पछुतो तिमीलाई पनि छ, पछुतो त मलाई पनि छ। तिमीले साथी गुमायौ, मैले त आफ्नो प्राणभन्दा प्यारो छोरो गुमाएँ। तर के गर्ने, यही पछुतोमा अल्झिएर त जिन्दगी चल्दैन हाम्रो। आफूले आफूलाई सम्हाल्नुपर्छ कान्छा। ओहो, आज त समूहमा बैठक पो थियो त, म त यहीँ भुलेछु। बाबु बस्दै गर है, म एकैछिन बैठकमा गएर आएँ। को आयो कि फेरि यार, कस्तो मजाको निन्द्रा लागेको थियो।
तिम्रो स्कुल जाने टाइम भएन अझै? के हो अहिलेसम्म सुत्या सुत्या? छिटो बट्टे
हिजो यार अलिक ढिलो सुतेको, कस्तो निन्द्रा लागेर हैरान के।
ल ल छिटो बट्टे, निस्किहाल्ने कलेजतिर।
ल म छिटो तयारी भइहाल्छु।
सही सही।
यो कोट कहाँ गएछ यार, मेरो कोटै हराएछ कि के हो, कोटै भेटिएन त यार।
कोट लाउनु पर्दैन यार, नलगा केही हुन्न। मैले पनि नलगाम्ला भनेको थिएँ, अब लगाइहालेँ, केही छैन।
ल ल ढिलो भएको छ, गइहालौँ अब।
ढिलो भएको छ, गइहालौँ। अलि फेरि अलिक प्रिन्सिपलले
आज पढ्नुपर्छ राम्रोसँग स्कुलमा गएर।
आज चाहिँ पढ्नुपर्छ यार हल्का, अब त्यो उसमा प्र्याक्टिकल।
10-12वटा विषय लागिसक्यो।
ल आजदेखि इक्जाम तयारी बिदा भयो के अरे केटा, अब राम्ररी पढ्नुपर्छ, इक्जाम दिनुपर्छ यार अलि तगडैसित।
बिदा त त्यत्रो छ त यार, धेरै दिन बिदा छ, एक दुई दिन रमाइलो गरौँ, घुमौँ अनि पढौँला पछि।
ठिक छ, त्यो पनि ठिकै हो। अब भोलि फोन गर्छु नि म, नत्र फोन गर्छु अनि भोलि यसो घुम्न जाउँला कतैतिर।
ल ल जाऊँ ल ल ल ल।
ल ल जाउ त। साथी कहाँ छ यार, साथीलाई फोन हान्नु पर्यो। हेलो साथी, कहाँ हो? हिजो त भेट्ने कुरा थियो नि यार, म यता भाइरल रोडतिर आएको थिएँ क्या। हुन्छ ल छिटो आऊ है, म यहाँ बसिरहेको छु, यतै भाइरल रोडमै छु। हुन्छ साथी ल।
केटा हो, हामीसँग माल यति छ, यो माल भ्याइन ला, हामीसँग काम पनि केही छैन अहिले, के गर्ने होला?
न पैसा छ न केही छ, आइडिया त लगाउनु पर्यो त यार, कतैबाट जुगाड हान्नु पर्यो पैसाको।
यार ल्याङ भएको छ यार, केही न केही त गर्नु पर्यो त दोस्त यार, के गर्ने होला भन।
ऊ त्यो सागर होइन र?
त्यो रामको साथी।
पैसा कमाउनको लागि आइडिया चाहिन्छ केटा। अब हेर मेरो आइडिया, मसँग एउटा आइडिया छ केटा हो। ऊ त्यो रामको साथी सागर छ कि नै, त्यसलाई अब म गएर यहाँ लिएर आउँछु। लिएर आइसकेपछि अनि त्यसलाई कसरी यो मालमा फसाउनु हो, कसरी चखाउनु हो, अनि त्यसपछि यसो व्यवस्था गरौँ है केटा। ओ सागर, के छ हालखबर?
ओ के छ हालखबर यार?
ठिकै छ। कसलाई वेट गरेर बसिरहेको?
ए राम आउँदै थियो यार, त्यहीले एकछिन रोकिनु पर्खिनु भन्दै थियो, त्यही भएर वेट गरेर।
ए अघिदेखि हेरिरहेको छु त्यहाँदेखि।
ए अँ, केटाहरू पनि आएरहेछ नि त यार।
लामो बेरसम्म बस्नुभयो। जाऊँ न त एकछिन, साथीहरूले बोलाछन्।
हुन्छ जाऊँ न, त्यहीँ बसौँला एकछिन।
अरू के छ सागर, आजभोलिको हालखबर के गरिरहेको छौ, कस्तो गरिरहेको छौ?
के गर्नु यार, त्यही पढाइ लेखाइ त छ जिन्दगीमा, अरू के नै छ र। के हो केटा हो यो?
यो एउटा हाई डोज हो, यो युज गर्ने मान्छे जुन चाहिँ स्वर्ग देख्छ।
यो चाख्ने भए चाख, तर अलिक पैसा लाग्छ यसको, महँगै हुन्छ।
पैसाको त केही हुनै भएन त यार, मसित पैसा त जति पनि छ नि, बरु बनाउन यो कसरी हो चाख्नु पर्ने?
रोक है, म तिमीलाई सिकाउँछु। यसरी हाल्नुपर्छ।
आमामामा खत्रै हुन्छ कि क्या, मेरो पनि बनाइदियो त।
ल्याउ न ल्याउ साथी, के हुन्न।
घाम आउँदैछ यार, फेरि अहिले रामले अलि गर्ने हो कि।
हाम्रै घरकाले त थाहा पाउनु, हामीले खाएको यार, के थाहा पाउँदैन यार।
खाइहाल यार, केही हुन्न।
अनि खाइहाल के यार, छिटो।
कस्तो टाउको घुमायो यार साथी मेरो।
सुरु सुरुमा यस्तै हो साथी, एक दुईटा लिएर जाऊ घर, पछि पछि यसको फाइदाहरू तिमीले बुझ्दै जान्छौ। पैसा छोडेर जाऊ, यो लिएर जाऊ ल अहिले दुई तिनटा।
के भयो सागर आज तँलाई? आज त बिरामी जस्तो देख्छु, के भएको तँलाई खासमा?
होइन यार, हल्का टाउको दुखिरहेछ, त्यही भएर अलिक सन्चो नहोला जस्तो भयो कि, त्यही भएर।
ए अनि सागर, इक्जामको तयारी कस्तो चलिरहेछ त तेरो?
इक्जामको भन्दा पनि यार मेरो टाउको एकदम चक्कर लाग्छ जस्तो न कस्तो कस्तो भइरहेछ, मलाई घर छोडिदेऊ न है, हामी भोलितिर भेटौँला बरु है।
ए त्यही त, ल ल हुन्छ, मेरो पनि हस्पिटल जाने काम छ, जाम त आइज।
हस्पिटल के कामले हो र?
छ यार एउटा सानोतिनो काम।
आज केटाहरूलाई फोन गर्नु पर्यो यार। हेलो केटा, कहाँ हो त? ए म यतातिर तलतिर आएको थिएँ यार, यो सानो सुर्खेततिर आएको थिएँ, चाहियो सामान चाहिएको थियो कि मलाई अलिकति। ए हुन्छ हुन्छ, अँ पैसा छ, मैले ल्याएको छु पैसा। ल अलिक छिटो आऊ है। हुन्छ।
ओहो साथी के छ?
साथी के छ हालखबर यार?
आरामै
एकदम। के छ, सामान ल्याएर आएछौ?
सामान लिएर आएको छु साथी, अब
बसेर
सामान लिएर आएको छु।
सामान
त अहिले बल्ल कडा बिगिरहेछ यार।
साथी बिस्तारै बिस्तारै चिया घर थाहा पायो कि नै साथी?
थाहा छैन कसैलाई पनि, कहाँ घर थाहा पाउने हो भने त फेरि निकालावास गराउँछ फेरि।
त्यही त, त्यही त मैले आज पनि लिएर आएको छु। ल पैसा कति राखेको
पैसा छ यार, पैसाको टेन्सनै नगर न यार, म त माडे बाबु। साथी कहाँ छ यार? साथीलाई फोन गर्नु पर्यो। हेलो, कहाँ छ साथी? ए म त यता देउती बजैतिर आएको छु, आउँथिस् कि भनेको। यता घुम्ने प्लान थियो नि आज हाम्रो। ल आइज त, छिट्टो आइज है, 5 मिनटभित्रमा। ओके।
अब मन्दिरमा फोटोसोटो भिडियो सिडियो बनाउनु पर्छ, फोटो खिच्ने भिडियो गराउने गरौँ, रमाइलो गर्नुपर्छ आज चाहिँ।
त्यही भनेको, अब यसो वातावरण पनि राम्रो छ यहाँको।
ओए कसको फोन हो?
एकछिन बहिनीको फोन आएको थियो यार।
लभ परेको छ कि क्या तेरो?
कहाँ पर्नु यार,
केटोको लभ परे जस्तो छ है।
ओहो, डाक्टरले भनेअनुसार त मलाई मुटुको निकै गम्भीर रोग छ, जतिबेला जे पनि हुन सक्छ। यसलाई सेयर गरौँ भनेको यसलाई वास्तै छैन, यो पनि कतै बिजी छ जस्तो छ।
कस्तो हो कि एकछिन यहाँ बिजी भइरहेको छु त म यार, अहिले कुरा गर्छु रोक। भनि त रहेको छु मैले, अनि गरिदिन्छु भनेर।
साथी सुन्न यार, तँलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्नु छ कि एउटा।
रोक्न अहिले एकैछिन बस्दै गर्नु, अनि भन्छु म। ल ल, म पछितिर फोन गर्छु।
साथी तँलाई भन्नै पर्ने कुरा हो कि, एकदमै इम्पोर्टेन्ट कुरा हो। एकैछिन टाइम मिलाएर एउटा।
म एकैछिन मेरो एउटा इम्पोर्टेन्ट कल आएको छ, म तिमीलाई भोलि भेट्छु है।
भन न बाबु, राम खै?
दाइ एकछिन चम्मा बस्नु
खै त यहाँ रामै छैन नि त।
दाइ, यता बस्नु न।
राम कतै गएन र बुवा मम्मीसित?
तपाईँले धेरै ढिलो गर्नुभयो दाइ। यत्रो दिनसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो? दाइले तपाईँलाई कति खोज्यो तर भेटाएन। अहिले दाइको हार्ट एट्याकको कारणले दाइको डेथ भइसक्यो दाइ।